देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हो, यो सुटरलाई हामीले पक्राउ गरेका छौँ। यो राजीव स्याङता साथीहरूले देखिरहनु भएको छ। ल अगाडि बढ। यो अलिकति मलाई व्याख्या गर्नलाई अलिक गाह्रो छ। लुङ्चाकार हो। घटना पछिको सिसिटिभी, विभिन्न सिसिटिभीहरूलाई हामीले अनुसन्धानको दायरामा लिएर आएका थियौँ। हुन्छ त्यो उसले आफ्नो हुलिया परिवर्तन गर्नलाई टोपी फाल्छ, ज्याकेट फाल्छ अनि यो अवस्थामा आइपुग्छ। सुरुको अवस्थाको क्लिप एकचोटि। यो ज्याकेट लगाएको, ज्याकेट र टोपी लगाएको अवस्थामा छ यो सुटर। अब यसले केही दूरी पार गरेपछि टोपी फाल्छ, ज्याकेट फाल्छ।
रिपोर्टर्स फाइलमा राखेको भनेर अस्ति कपी इस्यु गर्यो कि तपाईँ भयो भने मलाई सजिलो हुन्छ। तपाईँ त 5 बजीसम्म हुनुहुन्छ नि, त्यसो भए भइहाल्छ। म अहिले गएर लेखिहाल्छु। त्यो हटमेल पनि हेरिदिनुहोस् है साथी।
हुलिया चाहिँ उसले परिवर्तन गरेको छ। अब अर्को 2 मिनटपछि उसले ज्याकेट पनि फालिसकेको छ। 54मा 52मा क्याप फालेको छ, 54मा ज्याकेट फालेको छ। र अर्को अब सबैभन्दा यो अभियुक्तलाई हामीले पक्राउ गर्दा यही टी सर्टमा उसलाई हामीले पक्राउ गऱ्यौँ। घटनामा प्रयोग भएको जुन टी सर्ट लगाएर बसेको थियो, घटना घटाएको थियो, हामीले पक्राउ गर्दा पनि यही टी सर्टमै उसलाई हामीले पक्राउ गरेका छौँ।
दाइ यो मोबाइल अगाडि दाजु दाजु।
हात निकाले, हात निकाल।
मृतकलाई पटक पटक लामो समयदेखि एक्सटर्सन गर्दै आइरहेको कुरा अनुसन्धानबाट, अहिलेसम्मको अनुसन्धानबाट खुलेको छ र उहाँलाई सबै व्यवसायीहरूको तर्फबाट पैसा सङ्कलन गरेर अभियुक्तहरूले पैसा पठाउन धम्की दिँदै आएको कुरा हालसम्मको अनुसन्धानबाट देखिएको छ। भने यो अनुसन्धानलाई यो अवस्थासम्म ल्याइ पुर्याउन हामीले प्रविधि र ह्युमन इन्टेलिजेन्सको प्रयोगलाई सँगसँगै लगेर यो अनुसन्धानलाई यहाँसम्म लिएर आएका छौँ। यो अनुसन्धान टिम निरन्तर रूपमा आगामी दिनमा पनि काम गर्नेछ। केही अभियुक्तहरूलाई हामीले अझै पक्राउ गर्नुपर्ने हुन्छ। त्यसैले यो अनुसन्धान टुङ्गिएको छैन र आगामी दिनमा पनि यो अनुसन्धान टिमलाई विभिन्न क्षेत्रबाट सहयोग सद्भाव रहने नै छ भन्ने विश्वासका साथ आज यहाँ उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। अहिले हामी फिरौती कति मागेको भन्ने व्यक्तिहरूसम्म पुग्न सकेका छैनौँ। यो हत्यालाई कार्यान्वयन गर्ने तहका मान्छेसम्म मात्रै छ। यिनीहरूसँग त्यो किसिमको इन्फर्मेसन नभएको कारणले यति रकम फिरौती मागेको थियो भन्ने कुरा अहिले अनुमान गर्नु गलत हुनेछ।
हात निकाले, हात निकाल।
बाहिर बस्नु भएको छ।